ग्रेटर नेपाल बन्ने कुरा त निश्चित प्राय नै छ। हेर्नुहोस्, नेपाल सरकारले जुन जुन कुरा गर्छ नि, यसले ऐतिहासिक मोड लिन्छ। सुगौली सन्धि आफैमा अमान्य भइसकेको छ। सुगौली सन्धिमा गुमेर फिर्ता हुन बाँकी करिब 60,000 वर्ग किलोमिटरभन्दा बढी भूभाग चाहिँ 1947को अगस्त 15देखि यता निरन्तर इन्डियाको कब्जामा छ। नेपालको राजनीतिमा इन्डियाले माइक्रो म्यानेजमेन्ट गरेको कुरा सत्य हो। नेपालको राजनीतिलाई दिल्लीको पल्टामा किन पुर्याउने? नेपालको राजनीतिलाई बेजिङको पल्टामा किन पुर्याउने? नेपालको राजनीतिलाई वासिङटनमा किन पुर्याउने? लन्डनमा किन पुर्याउने? मस्कोमा किन पुर्याउने? हामी काठमाडौँमै केन्द्रित गरौँ। हङकङ चिनले फिर्ता लियो।
हजुर।
अनि हामी चाहिँ किन डराउने? प्रदेशको महत्त्वलाई चाहिँ देशको महत्त्वभन्दा बढी दिन खोज्ने प्रवृत्ति खास गरी प्रदेश नम्बर 2 मा विषको रूपमा अगाडि आउन खोजिरहेको छ। इन्डियाका नागरिकहरूले नेपालमा नागरिकता प्राप्त गरेका छन् र त्यो चाहिँ अब इन्डियालाई 51% पुग्यो भन्ने उसलाई लाग्छ, अथवा चाहिँ जनमत सङ्ग्रहको माग गरियो भने हामीले चाहिँ जित्छौँ भन्ने लाग्छ, अनि त्यहाँ एउटा विद्रोहको ज्वाला तन्किन्छ।
हिमाल अनलाइन टिभी। केही दशक यता नेपालको राजनीतिको माइक्रो म्यानेजमेन्ट भारतले गरिरहेको कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। गोर्खाली सेनाले भारतको रक्षा गरे तापनि भारतले नाकाबन्दी लगायत अन्य विभिन्न नाममा पटक पटक नेपाललाई दुःख दिँदै आइरहेको छ। दार्जिलिङ सिक्किम षड्यन्त्रपूर्वक उसले आफ्नो भूमिमा गाभ्यो, त्यसैगरी विशाल नेपाल पनि उसले आफ्नो अधीनमा राखेको छ। पछिल्लो समय भारतले नागरिकताको माध्यमबाट तराईलाई फिजीकरण गर्न खोजिएको कुराहरू पनि बाहिर आइरहेका छन्। आज हामी यी विविध विषय र ग्रेटर नेपालको विषयमा कुराकानी गर्दैछौँ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणीन्द्र नेपालसँग। नेपालजी, स्वागत छ यहाँलाई।
प्रदीपजीलाई धन्यवाद।
3 दशकदेखि तपाईँ ग्रेटर नेपालको मुद्दा बोकेर हिँडिरहनु भएको छ। सुरुवातको क्रममा चाहिँ फणीन्द्र नेपाल समय परिस्थिति कालखण्ड कहाँ पुगिसक्यो अलिकति अर्को नजरले पनि हेर्ने गर्दथे। पछिल्लो समय नेपालमा चौतर्फी रूपमा ग्रेटर नेपालको विषय मुद्दा नै बनेर आएको छ।
हजुर,
तर अब ग्रेटर नेपालको कुराकानी गरिरहँदाखेरि गत जनवरीमा भारतले आफ्नो गणतन्त्र दिवस मनाइरहँदा उसले नेपालको जमिनमा गणतन्त्र दिवस मनायो, सडक विस्तार गरेको कुरा पनि चौतर्फी रूपमा छ। यसलाई कसरी हेर्ने?
गएको जनवरी 26मा इन्डियाले मनाएको गणतन्त्र दिवसको विरुद्ध ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विज्ञप्ति जारी गर्यो। त्यसमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको भनाइ के थियो भने, एउटा चाहिँ नरेन्द्र मोदीले उत्तराखण्डमा उभिएर लिपुलेखसम्म सडक विस्तार गर्नु गौरवको कुरा हो भन्ने किसिमको शैलीमा उनले भाषण गरे। त्यो नेपालको सार्वभौमसत्तामाथिको खुला प्रहार थियो, किनभने कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको चाहिँ क्षेत्र हो। सुगौली सन्धि अनुसार पनि यो काली नदीदेखि पूर्वपट्टिको भूभाग भएको हुँदा त्यो नेपालकै हुन्छ। तर इन्डियाले अब 1962मा त्यहाँ अर्धसैनिक बल राखेर निरन्तर त्यहाँदेखि यता अहिलेसम्म कब्जा जमाइरहेको छ र त्यहाँ पनि उसले गणतन्त्र दिवस मनायो। त नेपाली भूमि तर इन्डियाको झन्डा फहराउँछ, यो त दुर्भाग्यपूर्ण कुरा हो। एउटा कुरा हामीले त्यो उठायौँ, यो गलत कुरा हो र नेपालको सार्वभौमसत्तामाथि इन्डियाले प्रहार गरेको छ, यो निन्दनीय छ, हामी भर्त्सना गर्छौँ भनेर हामीले भन्यौँ। अर्को चाहिँ सुगौली सन्धिमा गुमेर फिर्ता हुन बाँकी करिब 60,000 वर्ग किलोमिटरभन्दा बढी भूभाग चाहिँ 1947को अगस्त 15देखि यता निरन्तर इन्डियाको कब्जामा छ र त्यहाँ पनि उसले चाहिँ गणतन्त्र दिवस मनाइराखेको छ। र त्यो चाहिँ 1950को नेपाल र इन्डिया बीच भएको शान्ति तथा मैत्री सन्धिको धारा 1 र 8 अनुसार सुगौली सन्धि रद्द भइसकेको हुँदा त्यो त नेपाली भूभाग हो। त यसरी मेची र महाकालीको नेपालको पश्चिमी भूभाग जुन लिम्पियाधुरादेखि चाहिँ लिपुलेखसम्मको त्यहाँ पनि उसले चाहिँ कब्जा गरेर गणतन्त्र दिवस मनाउने, उसको झन्डा फहराउने र सुगौली सन्धिमा गुमेर फिर्ता आउनु बाँकी जमिनमा पनि उसले चाहिँ गणतन्त्र दिवस मनाउने। यसरी गणतन्त्र दिवस मनाउने इन्डियाको शैली, इन्डियाको चरित्र, इन्डियाको व्यवहार यो साना राष्ट्रमाथिको प्रहार हो, सार्वभौम सत्तामाथिको, नेपालको सार्वभौम सत्तामाथिको प्रहार हो। किनभने सार्वभौम सत्ता र भौगोलिक अखण्डता भन्ने कुरा चाहिँ साना मुलुकको चाहिँ सानो र ठुला मुलुकको ठुलो भन्ने कुरा हुँदैन। त्यो एउटा चाहिँ भाववाचक कुरा हो र यो सबै साना ठुला मुलुकको समान हुन्छ भने समान सार्वभौम सत्ताको सम्मान गर्नुको सट्टा असमान व्यवहार गर्ने जुन चरित्र इन्डियाले देखाउँदै आएको छ, त्यसको पनि हामीले जनवरी 26 का दिन विज्ञप्ति मार्फत विरोध गरेका छौँ। र यसरी तपाईँले भने जस्तै हामी विरोध गरिरहन्छौँ, उनीहरू हाम्रो जमिन कब्जा गरेर त्यसमा गणतन्त्र दिवस मनाइरहन्छन्। त यसरी हाम्रै भूभागमा ल के भने अहिलेको सरकारले ग्रेटर नेपालको टेरिटोरीमा चाहिँ इन्डियाले गणतन्त्र दिवस मनाएको कुराको विरोध गर्न सकेन, त्यो आफ्नो ठाउँमा छ। तर चुच्चे नक्सा निकालेर त्यो नक्साभित्र परेको नेपाली भूभागमा इन्डियाले सेना राखेर त्यहाँ आफ्नो झन्डा फहराउँदै गणतन्त्र दिवसको कार्यक्रम आयोजना गर्नु र गणतन्त्र दिवस मनाएको चाहिँ सम्मान र गौरवका साथ त्यो अभिव्यक्ति चाहिँ बाहिर ल्याउनु यो निन्दनीय छ। तर यतापट्टि हाम्रो नेपालको सरकारले ध्यानै दिन सकेको छैन। ध्यान दिन सकेको छैन भनौँ भने त अब ध्यान दिएकै होला भन्नुपर्छ, तर त्यो ध्यान दिएको कुरा देखिएको छैन। तर इन्डियाले निरन्तर हाम्रो भूभाग मानिएको क्षेत्रलाई कब्जा गरिरहँदा त्यहाँबाट सेना हट्नु पर्यो भनेर कार्यतालिका माग्ने, हटलाइनमा कुरा गर्ने, अल्टिमेटम दिने, अन्तर्राष्ट्रिय मञ्चमा जाने कुरा गर्ने, यी कुरा कुनै पनि कुरा गर्न सकेका छैन। तर यसले चाहिँ हाम्रो शिर निहुराएको छ र नेपाल सरकारको ध्यान यसमा तत्काल जानुपर्छ।
इन्डियाको प्रवृत्ति हेर्ने हो भने नेपाललाई उसले आजको दिनसम्म पनि एउटा त छोटे भाइको नजरले त हेर्छ नै, पछिल्लो केही दशक यता नेपालको राजनीतिको माइक्रो म्यानेजमेन्ट पनि इन्डियाले नै गरेको देखिन्छ।
हजुर
त्यस्तो परिस्थितिमा हामीले ग्रेटर नेपालको पहिलो कुरो त ग्रेटर नेपालको भूभाग उसैको हो भनेर उसले भन्छ, गणतन्त्र दिवस पनि मनायो।
हजुर,
अर्को कुरा उसले नेपालको अस्तित्व आजको दिनसम्म पनि स्वीकारेको अवस्था देखिएन। त्यस्तो परिस्थितिमा ग्रेटर नेपाल कसरी फिर्ता ल्याउने?
हामीले इन्डियाले के गर्यो भन्ने कुरा त हामीले वाच गर्नै पर्छ, हामीले ध्यान दिनै पर्छ, हामीले हेर्नै पर्छ।
हजुर हजुर,
तर के भने उसले यसो गर्यो भन्दैमा अब हामी सकिँदैन, हामी सक्दैनौँ।
मैले यो प्रश्न सुगौली सन्धिको प्रावधान टेकेर गरेका छैन कि पछिल्लो केही दशक यता नेपालको राजनीतिको माइक्रो म्यानेजमेन्ट भारतले गरिरहेको छ भने अब यही परिस्थितिमा ग्रेटर नेपाल फिर्ता ल्याउँछु भन्ने कुरा त दिवस स्वप्न जस्तो मात्र पनि देखिन्छ।
हजुर प्रदीपजी, अब तर्क र कुरो भन्ने कुरा जता बगे पनि जता लगे पनि बगेर जान्छ। तर कुरा के हो भने हाम्रो जमिनलाई हामीले हाम्रो भन्ने कि नभन्ने कुरा यहाँ छ के। कसै छिमेकीले हाम्रो आँगनमा आएर चाहिँ किला गाड्यो भने उसले गाड्दैमा यो आँगन पनि तेरै हो भनेर हामी स्वीकार्न सक्छौँ र? हामी त किल्ला उखेरेर फ्याँकिदिन्छौँ, झगडा पर्छ, नापीको मान्छे ल्याउनु पर्यो, छरछिमेक बोलाउनु पर्यो। तर यहाँ त उसले निरन्तर मिचेको मिचै छ, निरन्तर थिचेको थिचै छ, निरन्तर प्रहार गरेको गरेै छ, निरन्तर अतिक्रमण गरेको गरेै छ। नेपाल सरकार मूकदर्शक भएर चुपचाप बसिरहेछ। सेना हाम्रो विश्वको शक्तिशाली पाँचौँ शक्तिशाली सेना मानिन्छ, तर यस्तो शक्तिशाली सेना हुँदाहुँदै पनि त्यसको उपयोग हाम्रो राष्ट्रको एकताका निमित्त, भौगोलिक अखण्डताका निमित्त, अरूले गरेको अतिक्रमणका विरुद्ध त्यसलाई प्रयोग गर्ने सामर्थ्य, साहस नेपाल सरकारले देखाउन सकेको छैन। र तपाईँले भन्नुभयो उसले चाहिँ नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट, अब सूक्ष्म व्यवस्थापन गरिराखेको, यो कुरालाई पहिलोपल्ट जस्तो लाग्छ मलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले इन्डियाले चाहिँ म्याक्रो म्यानेजमेन्ट त गरेकै थियो, तर माइक्रो म्यानेजमेन्ट पनि गर्न थाल्यो, यो सही छैन भन्ने कुरा उहाँले एकपल्ट गर्नुभएको थियो। तर त्यस्ता नेताहरू पनि इन्डियाले नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गरिरहेको देख्दा देख्दै त्यसको विरुद्धमा जान सक्दैनन्। बरु उल्टो हामीले के सुन्यौँ भन्दा यो जुन गठबन्धन सरकार बनेको छ नि केपी ओलीको सरकारको पतनपछि के भनियो भन्दाखेरि हामीले इन्डियाको फेभरमा इन्डियालाई कम्फर्टेबल लाग्ने सरकार बनाउँछौँ,
कम्फर्टेबल सरकार। हजुर हजुर।
इन्डियाका लागि कम्फर्टेबल गभर्मेन्ट बन्छ भनेपछि त्यो इन्डियाले नेपालको राजनीतिमा गरिरहेको माइक्रो म्यानेजमेन्टलाई मौन समर्थन गरेको हो नि। किनभने बोल्ने एउटा कुरा, व्यवहारमा अर्को कुरा देखाउने, यस्तो भइसकेपछि कसले पत्याउँछ? त्यस कारणले तपाईँले भन्नुभएको कुरा नेपालको राजनीतिमा इन्डियाले माइक्रो म्यानेजमेन्ट गरेको कुरा सत्य हो र 72 सालमा चाहिँ हामीले चाहिँ संविधान घोषणा गर्दाखेरि त्यसलाई इन्डियाले नमानेर त्यति बेला त नेताहरू सब एक भएर चाहिँ संविधान घोषणा गर्न सहमत भएका थिए नि त, घोषणा पनि भयो नि, त्यसको विरुद्धमा नाकाबन्दी भयो, त्यसको पनि सामना गरियो। तर गर्न त सकिँदो रहेछ नि त चाहने हो भने। दिल्लीको दौडमा लाग्नु छोडेर काठमाडौँकै दौडमा वरिपरि घुमिरहने नि त। नेपालको राजनीतिलाई दिल्लीको पोल्टामा किन पुर्याउने? नेपालको राजनीतिलाई बेजिङको पोल्टामा किन पुर्याउने? नेपालको राजनीतिलाई वासिङटनमा किन पुर्याउने? लन्डनमा किन पुर्याउने? मस्कोमा किन पुर्याउने? हामी काठमाडौँमै केन्द्रित गरौँ भन्न सक्ने शक्ति र सामर्थ्य नेपालका नेताहरूमा रहेछ भन्ने कुरा त 72 सालमा हामीले संविधान घोषणा गर्दाखेरि त थाहा पायौँ नि, तर त्यसलाई निरन्तरता दिन हामीले सकेनौँ र फेरि इन्डियाले नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्टलाई निरन्तरता दियो र त्यसलाई स्वीकार्दै नेपालका राजनीतिक दलहरू यहाँसम्म आइपुगेका छन्। र तपाईँले भन्नुभयो कि यस्तो अवस्थामा ग्रेटर नेपाल दिवा सपना हुँदैन भन्नुभयो। हामी सपनाका कुरा, इतिहासका कुरा गरिरहेका छैनौँ कि, हामी त तथ्यका कुरा गरिरहेका छौँ, हामी चाहिँ सन्धिका कुरा गरिरहेका छौँ। इन्डिया चाहिँ इन्डिपेन्डेन्ट हुने, तर नेपालको जमिन चाहिँ फेरि उपनिवेश अन्तर्गतको गणतन्त्रमा समाहित हुने, यो त सही हुने कुरा होइन।
हजुर।
तर किन नेपालका नेताहरू यो कुरा गर्दैनन्? किन यो कुरा इन्डियाका नेता समक्ष राख्दैनन्? यो प्रश्न चाहिँ तपाईँहरूले उनीहरूसँग गर्नु आवश्यक छ।
अन्तर्राष्ट्रिय मुद्दा दर्ता गरे पनि भयो नि नेपाल सरकारले, किनभने यो जुन ग्रेटर नेपालको ग्रेटर भूमिको हामीले कुराकानी गरिरहेका छौँ त्यो त इस्ट इन्डिया कम्पनी ब्रिटिसको पालामा भएको थियो, अङ्ग्रेजहरूले गरेका थिए, अङ्ग्रेजहरूले त्यहाँबाट छोडेर गइसके। त्यति अप्ठ्यारो विषय छैन हेर्दाखेरि, किनभने अङ्ग्रेजहरूले एक शब्द मात्र बोल्दै अलिकति पहल गर्दै पनि त्यो जमिन तत्कालै।
प्रदीपजीले त अलिकति टाढाको कुरा गर्नुभयो, म त्यसलाई अलिकति नजिक ल्याउँछु।
हजुर हजुर।
तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय न्यायालयमा गयो भने त भन्नुभयो, यहाँ त अन्तर्राष्ट्रिय न्यायालयमा जानै पर्दैन। अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा र इन्डियाको प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीका बिचमा टेबल टक हुने हो र आँखामा आँखा जुधाएर कुरा गर्ने हो भने हाम्रो जमिन चाहिँ सुगौली सन्धिमा गुमेको फिर्ता हुन बाँकी छ, बेलायतले छोडेर गयो, त्यो जमिन त हाम्रो हो। हामीले कुनै पनि अहिलेको इन्डियाका प्रान्तहरूसँग सन्धि गरेका थिएनौँ, लडाइँ पनि लडेका थिएनौँ। त्यस कारणले त्यो त उपनिवेशवादी शक्तिसँग लडेको लडाइँ हामी मान्दैनौँ। तपाईँहरूले त हटाउनु भयो भने उसले बनाएको चाहिँ मानचित्रलाई हामी मान्दैनौँ भनेर कुरा गर्ने हो भने नरेन्द्र मोदीले यस र नोमा जवाफ दिनु पऱ्यो। अब उहाँले यस भन्नुभयो भने त कुरै सिद्धियो, नो भन्दाखेरि पनि हाम्रो प्रधानमन्त्रीले वाइ अथवा किन भन्दाखेरि फेरि मोदीसँग जवाब छैन। त यो दुईवटा मुलुकको बिचमा, नेपाल र इन्डियाको बिचमा यो विषयले निचोडमा चाहिँ यसलाई पुर्याउन सकेन भने हामी बेलायतलाई चाहिँ बोलाउन सक्छौँ, किनभने बेलायत चाहिँ यसका निम्ति जिम्मेवार शक्ति हो। उसले चाहिँ 200 वर्ष करिब चाहिँ शासन गरेर गएको, हामीसँग सुगौली सन्धि गरेर गएको। त्यस कारणले उसलाई जति जानकारी छ यहाँको चाहिँ राजनीतिक अवस्थाको, यहाँको भू राजनीतिको, भौगोलिक स्थितिको, त्यस कारणले उसलाई हामीले चाहिँ मध्यस्थका रूपमा ल्याउन सक्छौँ। नजिकैको छिमेकी मुलुक उसले चाहिँ बेलायतबाट हङकङ फिर्ता लियो, त्यो नजिरका आधारमा हामी उसलाई सहयोग माग्न सक्छौँ। तर यहाँ त कामै हुँदैन, अनि कुरै अगाडि बढ्दैन, कुरै गर्न खोजिँदैन।
पछिल्लो पुस्ताको नेता, हजुर हजुर, पछिल्लो पुस्ताको नेता अझ गणतन्त्र आइसकेपछि बनेका सरकारहरूबाट त त्यो प्रकारको पहल होला भन्न सक्ने अवस्था देखिएन। सिधै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेबल टक गरेर त्यो जमिन हाम्रो फिर्ता दिनुस् भन्ने अवस्था त देखिँदैन फेरि अहिलेको अवस्था हेर्दा।
होइन, अब पछिल्लोचोटि जब चुच्चे नक्सा बन्यो, बन्ने सन्दर्भमा भएका संवादहरूमा, कुराकानीहरूमा संसदमा समेत राजेन्द्र लिङ्गदेन माननीय, त्यसै गरी माननीय दिननाथ शर्मा अनि राप्रपाका नेता प्रकाशचन्द्र लोहनी, डाक्टर प्रकाशचन्द्र लोहनी लगायतका व्यक्तिहरूले, केही महिला सांसदहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ सुगौली सन्धिमा गुमेको जमिनको विषयमा कुरा उठाउनुभयो।
हजुर,
कुरा त नउठेको होइन, तर के भने कुरा उठ्छ, आकाशबाट परेको पानी जमिनमा चाहिँ त्यो अलिकति माथि आएपछि त्यहाँ फोका उठ्छन्, अनि त्यो फोका उठ्छ फेरि फुट्छ, माथिबाट पानी परिरहेको छ, त्यहाँ चाहिँ फोका उठेको हुन्छ, फेरि त्यो फोका फुटेर बेलाउँछ।
एकछिन एकैछिन रहन्छ, बिलाउँछ त्यसरी।
यसरी चाहिँ यो उहाँहरूले उठाएको विषयले निरन्तरता पाएन। संसदमा जसले यो कुरा उठाउनुभयो उहाँहरूले यसलाई चाहिँ एउटा निर्णायक बिन्दुमा पुर्याउनुपर्छ कि सभामुख समक्ष, पार्टीहरू समक्ष सङ्कल्प प्रस्ताव राख्न बाध्य पार्नुपर्छ। यहाँ त के भने बार्गेनिङको शैलीमा रणनीतिक हिसाबले, त्यो पनि इन्डियासँग होइन कि नेपालभित्रै आफ्नो स्वार्थ सिद्धिका निमित्त, पार्टीको स्वार्थ सिद्धि गर्नको निमित्त मात्रै कुरा उठाइयो। त्यसले गर्दाखेरि इन्डियाले चाहिँ कुरा के बुझ्यो त भन्दाखेरि उनीहरू नेपालका नेताहरू हामीसँग यसलाई निर्णायक मोडमा पुर्याएर यस समस्याको समाधान चाहँदैनन्, उनीहरू इन्डिया विरुद्ध एउटा इस्यु खडा गरिरहन चाहन्छन् र यो निरन्तर जारी रहन्छ भन्ने कुरा चाहिँ इन्डियालाई लागिसकेको छ।
फणिन्द्र सर, नेपालको अहिलेको राजनीतिक अवस्था, आर्थिक अवस्था, सुरक्षाको अवस्थाको हेर्दाखेरि कूटनैतिक पहलबाट ग्रेटर नेपालको जमिन फिर्ता हुन सक्ने सम्भावना एकदमै कम देखिन्छ। ग्रेटर नेपालको कुरा गर्ने सम्भवतः तपाईँ एक्लो व्यक्ति, पछिल्लो समय केही त्यो पनि अब व्यक्तिगत रूपमा कुराकानी गरिरहेका छन्, यसरी संस्थागत रूपमै ग्रेटर नेपालको कुरो उठिरहेको छैन। हुन त हामीले ग्रेटर नेपालको छलफल गरिरहँदाखेरि कतिपयले चाहिँ अब समयक्रम कहाँदेखि कहाँ पुगिसक्यो त्यो सपनाको कुरा पनि गर्छन् भन्छन् कतिपयले। अब त्यसो भन्दैमा फेरि हिजो राजतन्त्र हुँदाखेरि गणतन्त्र आउँछ, राजतन्त्रको अन्त्य हुन्छ भनेर कसैले पनि सोचेका थिएनन् होला सायद, त्यो समयक्रमले भयो। हामीले ग्रेटर नेपालको कुराकानी गरिरहँदाखेरि ग्रेटर नेपाल फर्किने सवालमा यो समयक्रमले त्यसरी फर्काउन सक्ने सम्भावना, समयले त्यसरी अगाडि बढाउँदै जाँदाखेरि अहिले जुन विश्वको परिस्थिति देखिएको छ, भारतको कमजोर उपस्थिति, आन्तरिक समस्यामा फँसेको देखिन्छ भारत, इन्डिया, त्यसैको परिस्थितिले ग्रेटर नेपाल फर्किने सम्भावना हो कि अथवा अरू माध्यमबाट कसरी यसलाई अलिकति हामीले गहिरिएर कुराकानी गर्दाखेरि समय नै सबैभन्दा ठुलो बलवान चाहिँ भनिन्छ भन्न चाहिँ।
प्रदीपजीले भन्नुभयो कूटनीतिक हिसाबले चाहिँ सम्भव नहोला भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर,
म चाहिँ कूटनीतिक हिसाबले नै सम्भव छ भन्छु, किनभने जसरी अङ्ग्रेजहरूलाई अहिंसात्मक आन्दोलनको माध्यमबाट इन्डिया छाड्न बाध्य पारे इन्डियालीहरूले, त्यसै गरी हामी पनि त्यो नजिरलाई टेकेर हामी चाहिँ इन्डियासँग नैतिक लडाइँ लड्नु पर्यो कि
हजुर हजुर, त्यसको लागि त बलियो सरकार, स्वाधीन सरकार आउनु पर्यो नि।
हो। त्यो चाहिँ ठिक कुरा हो तपाईँले भनेको कुरा, तर त्यो आउला भनेर प्रतीक्षा गरौँ, किनभने सधैँभरि यसरी चाहिँ आफ्नो जमिन गुम्दाखेरि पनि चुपचाप सहिरहने नामर्द चरित्रको सरकार नै रहिरहला, आगामी दिनहरूमा पनि यस्तै सरकार स्थापित होला, यसले निरन्तरता पाइरहला भनेर हामी नसोचौँ।
हजुर,
कुनै नयाँ सरकार, राष्ट्रवादी सरकार, स्वाभिमान र गौरवका निमित्त लड्ने सरकार पनि नेपालमा बन्ला भनेर हामी आशा गरौँ। र अर्को कुरा तपाईँले के भन्नुभयो भने अब चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति, समयक्रम होइन, भू राजनीति है, हजुर।
विश्वको भू राजनीति, अन्तर्राष्ट्रिय परिस्थिति, यो क्रमले गर्दाखेरि चाहिँ
तर कुरा चाहिँ कहाँनिर आएर अड्किन्छ भने प्रदीपजी, कुरै गर्न नचाहने, तपाईँसँग कुनै चिज छ मेरो, म माग्दिनँ भने तपाईँ दिनुहुन्न, किनभने त्यो तपाईँलाई पनि मन परेको छ। पैसाकै कुरा गर्ने भए पनि तपाईँसँग मैले केही पैसा लिनु छ भने मैले माग्दिनँ भने तपाईँले दिन चाहनुहुन्न। त्यसरी दिने भन्ने कुरा चाहिँ अलिक फरक विषय हो, किनभने ए उसलाई चाहिएको रहेछ, मलाई चाहिँ चाहिरहेको छ, अब उसले कुरै गरेन किन दिनु। त नेपालको जमिन जुन चाहिँ अहिले इन्डियाको कब्जामा छ त्यो त रणनीतिक महत्त्वको छ।
माग्नको लागि पनि त हामीसँग त्यसको आधिकारिक प्रमाण हुनु पर्यो। तपाईहरुले हजुर हजुर, सुगौली सन्धिको ओरिजिनल कपी नै छैन, भारतसँग गरेको सन्धिको कपी नै छैन।
आधिकारिक प्रमाणको त कुरै नगरौँ। हेर्नु, मैले तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु, होइन, त्यसले केही फरक त्यसले केही पनि फरक पार्दैन।
हजुर, सुगौली सन्धिको कपी नभए पनि हुन्छ।
किनभने नि मैले तपाईँलाई यहाँ तपाईँकै अन्तर्वार्ताको पुरानो अंश मैले सुने, त्यसमा मैले एकपटक तपाईँसँग एउटा कुरा के उठाएको रहेछु भनेदेखि सुगौली सन्धि छैन भनेर हामी आत्तिनु पर्दैन।
हजुर।
नेपालले संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिने बेलामा त्यसको विरुद्धमा रुस र युक्रेनले भिटो प्रहार गरे र त्यो पटकको नेपालले सदस्यता पाएन र संयुक्त राष्ट्रसङ्घको महासचिवले तिमीहरू स्वतन्त्र छौ भनेर प्रमाणित गर्न सक्ने दस्तावेजहरू, अभिलेखहरू, सन्धिहरू के के छन् सबै पठाऊ भन्दाखेरि नेपालले सुगौली सन्धि पनि पठायो भने त त्यसको आधारमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको हो नि त। त संयुक्त राष्ट्रसङ्घमै दर्ता छ त हाम्रो सुगौली सन्धि। अझ म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु, त्यहाँ चाहिँ we lost our territory because of war, हामीले हाम्रो जमिन लडाइँका कारणले गुमायौँ। कोसँग लडाइँ भयो? बेलायतसँग। बेलायत को थियो? अहिलेको इन्डियामा आएको उपनिवेशवादी शक्ति थियो। त उपनिवेशवादी शक्तिसँग लडेको लडाइँ उपनिवेशवादी शक्ति नै त्यहाँ नरहेपछि त समाप्त हुन्छ। त्यसको परिणाम जे भोग्नुपर्ने हो त्यो त अब त्यो नेपाल र चाहिँ ब्रिटिस गभर्मेन्टका बिचमा जुन सन्धि भएको थियो सुगौली सन्धि, अब त्यो त बेलायत छोडेर जाने बित्तिकै त्यो समाप्त भइसक्यो, त्यो जमिन त हाम्रो भइसक्यो। अनि म फेरि पनि तपाईँसँग चाहिँ कुरा गर्छु, हामी कुरै गर्न चाहँदैनौँ, हामी तथ्य नै प्रस्तुत गर्दैनौँ। तपाईँहरू स्वतन्त्र हुँदा हामी पनि स्वतन्त्र भयौँ भनेर भन्ने कुरा नै हामी राख्न चाहँदैनौँ, हामी राख्नै डराउँछौँ, राख्नै लजाउँछौँ, आफ्नो हतियार लुकाएर हामी लडाइँ गर्न खोज्छौँ भने त हामी हार्छौँ।
हजुर हजुर।
त्यस कारणले तपाईँले जुन कुरा भन्नुभयो, समय त बलवान छ, जे पनि हुनसक्छ। हुन त अब यो 7 सालमा, 17 सालमा, 46 47को आन्दोलनको बेलामा जुन बहुदलीय व्यवस्था पुनर्स्थापना भयो त्यति बेला, अनि 62 63को आन्दोलनमा यस्ता चरणहरू आए जति बेला चाहिँ नेपाल सरकारले, नेपालका नेताहरूले हामी सुगौली सन्धि मान्दैनौँ, हाम्रो सिमाना यहाँदेखि यहाँसम्म हुनुपर्छ, टिस्टा सतलज कायम हुनुपर्छ भनेर बोल्न सक्ने अवस्था थियो, तर उहाँहरू बोल्नु भएन। अवसरहरू एकपछि अर्को गुम्दै गए। तर जमिन यस्तो विषय हो, माटोको मुद्दा यस्तो मुद्दा हो, 450 वर्ष पुरानो पोर्चुगलको उपनिवेशलाई इन्डियाले मेरो चाहिँ एरियाभित्र पर्छ भनेर चाहिँ पोर्चुगल उसले के अरे गोवा उसले कब्जा गर्यो, हङकङ चिनले फिर्ता लियो।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि हामी चाहिँ किन डराउने? हामी चाहिँ के इन्डिया ठुलो छ, हामी सानो छौँ, त्यस कारणले अब चाहिँ कहाँ चाहिँ मुसो भएर चाहिँ बिरालोसँग कुरा गर्न जाने, कसरी कुरा गर्ने? कुरा गर्न जाँदा जाँदै खाइदिइहाल्छ नि। एउटा भनाइ नै छ नि त, कसले बिरालो घाँटीमा घन्टी बाँध्ने, मुसाहरूको बिचमा अनि छलफल हुँदाखेरि चाहिँ कोही पनि जान चाहेनन्, डराए। त्यस्तै परिस्थिति नेपालमा छ। नेपालका सबै नेता इन्डियासँग डराउँछन् र जुन दिन इन्डियासँग नडराउने, आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने मान्छे नेपालको नेता बन्छ, नेपालको सरकारमा पुग्छ, नेपालको रक्षा मन्त्री बन्छ, नेपालको प्रधान सेनापति हुन्छ, नेपालको गृहमन्त्री बन्छ। त्यति बेला यसले चाहिँ एउटा स्वरूप लिन्छ भन्ने मलाई विश्वास छ।
हामीले ग्रेटर नेपालको बारेमा कुराकानी गर्दै गर्दाखेरि नेपाल आज यस्तो अप्ठ्यारो अवस्थामा पुगेको छ जुन हामीले हाम्रो जमिनको क्षेत्रफल टेरिटोरी पूर्वमा मेची र पश्चिममा महाकाली भनेर मानिरहेका छौँ। यही एरिया पनि अब बचाउन निकै अप्ठ्यारो पर्यो। नेपालको संसदबाट संसदीय व्यवस्था मार्फत फेरि पनि तराई टुक्राउने प्रयास हुँदैछ, दार्जिलिङ सिक्किम टुक्राएको जस्तो नागरिकताको माध्यमबाट अर्को त्यहाँ चलखेल भइरहेको छ। पछिल्लो समय प्रदेश नम्बर 2 को नाम मधेस पनि त्यही डिजाइन अन्तर्गत राखिएको हो। अब यो पूर्व र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभाग पनि बचाउन निकै अप्ठ्यारो अवस्थामा पुगिसक्यो भन्छन् नि फणिन्द्र सर, यसलाई कसरी हेर्ने?
यो चाहिँ इन्डियाबाट प्रायोजित भनाइ हो।
हजुर हजुर।
त्यो भनाइ चाहिँ नेपालका नेताहरूले, नेपालका मान्छेहरूले, नेपालका बुद्धिजीवीहरूले पनि बेला बेलामा प्रयोग गर्छन्, बोल्छन्, होइन? अनि यो चाहिँ के भने एन्टी ग्रेटर नेपाल सेन्टिमेन्ट बनाउने हो। भएको नेपाल त बचाउन सकेको छैन, ग्रेटर नेपाल अहिलेको नेपाल नै के हो के हो? अब 2 नम्बर प्रदेशले मधेस नाम राख्दैमा मधेस आन्दोलनै भयो होइन। 62-63को आन्दोलनभन्दा पहिले मधेस शब्द त्यति साह्रो प्रचलित थिएन। इन्डियाले करोडौँ करोड रुपियाँ खर्च गरेर, अब जहाँ खर्च कहाँ खर्च गरेर त्यो नभनौँ, किनभने अब त्यो अर्को सङ्कट निम्ताउने कुरा पनि हुनसक्छ। तर के भने त्यो शब्दको प्रयोग गरेर आम मान्छेका मुखमा झुन्ड्याइदियो मधेस होइन। तर के भने उसले मधेस नाम राख्दैमा त्यहाँ त्यो हाम्रो चाहिँ तराई हो भन्ने कुरा त कहीँ पनि जाँदैन। मधेस राख्दैमा त्यो चाहिँ अब इन्डियापट्टि ढल्केर जाने भयो भन्ने कुरा पनि हामीले चाहिँ मानिहाल्न सक्ने अवस्था हुँदैन। त्यो त नेपालको भौगोलिक अखण्डताभित्र पर्ने कुरा हो।
हजुर हजुर।
तर चलखेल भयो, त्यो चाहिँ गणतन्त्रले एउटा सुविधा दियो।
चिन्ता चिन्तन गर्न कतिको आवश्यक छ? जस्तै नेपाललाई नागरिकताको माध्यमबाट फिजीकरण गर्न खोजिएको, त्यसै गरी नागरिकता विधेयकको माध्यमबाट संसदीय व्यवस्था मार्फत प्रणाली मार्फत सिक्किमीकरण गर्न खोजेको, यो चिन्ता चिन्तन कति आवश्यक छ?
हजुर, एकदमै प्रदीपजी, एउटा कुरा के भने अङ्ग्रेजहरू इन्डियामा शासन गरिरहेको बेलामा फिजीमा उखु खेतीका निमित्त यहाँबाट किसानहरू लगियो र ती किसानहरूको सङ्ख्या बहुसङ्ख्यक भयो। फलस्वरूप महेन्द्र चौधरी प्रधानमन्त्री भएको त हामीले देख्यौँ नै, उनको विरुद्धमा त्यहाँ विद्रोह पनि भयो र एउटा चाहिँ नेपालमा चाहिँ फिजीकरण भन्ने शब्द बन्यो।
हजुर हजुर।
त्यो के भनेदेखि तराईमा अथवा नेपालमा, सिङ्गो नेपालमा इन्डियाबाट मानिसहरू नेपालतिर छिराएर तिनलाई कुनै पनि प्रकारले नागरिकता दिलाएर तिनको सङ्ख्या चाहिँ नेपालका रैथाने तराईका आदिवासी र पहाडी मूलका मान्छेहरूको जुन सङ्ख्या हुन्छ त्यो सङ्ख्यामा चाहिँ 51% चाहिँ इन्डियाबाट आएका मान्छेहरूको सङ्ख्या पुर्याउने यो प्रयास नागरिकता विधेयकको संशोधन हुँदै अहिलेसम्म जुन सङ्ख्यामा चाहिँ इन्डियाका नागरिकहरूले नेपालमा नागरिकता प्राप्त गरेका छन् र त्यो चाहिँ अब इन्डियालाई 51% पुग्यो भन्ने उसलाई लाग्छ, अथवा चाहिँ जनमत सङ्ग्रहको माग गरियो भने हामीले चाहिँ जित्छौँ भन्ने लाग्छ, अनि त्यहाँ एउटा विद्रोहको ज्वाला तन्किन्छ, त्यसको माग हुन्छ जनमत सङ्ग्रह हुनु पर्यो, हामी चाहिँ तराई चाहिँ अब नेपालमा रहने कि अब इन्डियामा जाने, अथवा एउटा प्रयास चाहिँ लाज छोप्नको निम्ति के हुनसक्छ भने हामी इन्डिपेन्डेन्ट रहने कि हामी चाहिँ नेपालसँग मिलेर बस्ने, अनि भोलि चाहिँ जे हुन्छ त्यसको परिणाम त्यस पछाडि चाहिँ अनि इन्डियाको भूमिका त्यहाँ प्रबल भएर आउँछ।
त्यो पक्ष उसले सम्भाव्यता देख्यो भने।
त्यसमा त्यति बेला नेपालले गर्न सक्ने अवस्था, किनभने आफ्नो खुट्टामा आफैले बन्चरो, आफ्नो घुँडामा आफैले बन्चरो हानिसकेको छ पटक पटक नागरिकता वितरण गरेर।
हजुर हजुर।
नेपाल जस्तो सानो मुलुक, एकातिर विशाल चीन छ उत्तरतिर, अर्कोतिर विशाल भारत छ दक्षिणतिर, त्यत्रा त्यत्रा मुलुकमा चाहिँ अरबको जनसङ्ख्या उनीहरूको छ, दुवैको जनसङ्ख्या अरब काटेको छ, करिब 1.5 अरब 1.5 अरबको जनसङ्ख्या पुगिसकेको छ भने त्यहाँबाट चाहिँ 1% आयो भने कति आउँछ? एकैचोटि 1.5 करोड आउँछ। अनि नेपालले कसरी छान्छ? कारणले हामीले त सीमामा काँडेतार लगाएर, सीमामा पर्खाल लगाएर, सीमामा पासपोर्ट सिस्टम लागू गरेर हामीले जनसङ्ख्या नियन्त्रण गर्नु पर्यो। अवैध किसिमले आप्रवासीहरूको नेपालमा जुन प्रवेश छ त्यो प्रवेशलाई रोक्नु पर्यो, अनि पो नेपाललाई बचाउन सकिन्छ। तर हामी त के भने यहाँ बाँदरलाई लिस्नु, जुन शक्ति अथवा जुन देशका मानिसहरू नेपालमा छिरेर नेपाल विरुद्ध नै क्रियाकलाप गर्छन् तिनलाई हामी चाहिँ दुई चार पैसाको लोभमा नागरिकता बाँडिरहेका छौँ। अब यसको चाहिँ विष रोपेपछि त त्यो रुखले त विषै दिन्छ। हेर्नुहोस्,
हजुर हजुर। यो राष्ट्रियताको सवालमा नेपालीहरूको बढी राष्ट्रियता।
तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो है, अर्को तपाईँले भन्नुभएको थियो सिक्किमीकरण होइन।
हजुर हजुर, प्लिज।
अब सिक्किमीकरणको कुरा चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिले त्यो समय पार गरिसक्यो, अब सिक्किमीकरणको सम्भावना छैन, तर जहिले पनि फिजीकरणको सम्भावना छ,
हजुर हजुर। फिजीकरणको सम्भावना चाहिँ प्रबल नै रहन्छ।
प्रबल नै छ।
सिक्किमीकरण चाहिँ अब त्यो समयक्रम सबै कुरो जनतामा एक प्रकारको सन्देश पनि गइसकेको छ, त्यसकारणले सिक्किमीकरण हुने सम्भावना चाहिँ कम, फिजीकरण हुने सम्भावना चाहिँ सधैँ नै रहिरहने अवस्था भयो।
हजुर हजुर, रहिरहने छ।
जुन हामीले राष्ट्र राष्ट्रियताको कुराकानी गर्छौँ, नेपालीहरूको राष्ट्रियता कस्तो प्रकारको राष्ट्रियता हो र के सुनिन्छ भने वास्तवमा नेपालीको राष्ट्रियता भन्दा पनि भारतीयहरूको, इन्डियनहरूको राष्ट्रियता अलिक प्रबल छ भनिन्छ नि, के छ फणिन्द्र सर, यो विषय निकै प्रबल नै छ।
अलि प्रबल होइन, निकै प्रबल भन्छु म चाहिँ। हामीले चाहिँ स्वीकार्नुपर्छ, प्रशंसा पनि गर्नुपर्छ।
हजुर हजुर।
इन्डियनहरू जति राष्ट्रवादी छन्, उनीहरू जति देशभक्त छन्, एउटा त के भने मानिसहरू भन्ने गर्छन् इन्डियामा चाहिँ बेलायतले शासन गर्यो, उपनिवेश कायम गर्यो, 200 वर्षसम्म चाहिँ नोकर बनायो, त्यसकारण उनीहरूलाई चाहिँ स्वतन्त्रता के हो, आत्मगौरव के हो, स्वाभिमान के हो भन्ने कुराको चाहिँ भित्रदेखि अनुभूति छ। तर नेपालीहरू चाहिँ यस्तो हुनु परेन भनेर एउटा कालखण्डलाई ठ्याक्कै छुट्याइन्छ। त्यो चाहिँ के भने सुगौली सन्धि नेपालमा हुँदै भएन, नेपालको जमिन घुम्दै घुमेन। तपाईँ अहिले हेर्नुहोस्, म तपाईँलाई सम्झाउन चाहन्छु, सुगौली सन्धि भइसकेपछि तराई एक टुक्रा नेपालमा थिएन, तर 1816 को डिसेम्बर 8 मा बेलायतले नेपाललाई कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्यो, फिर्ता गर्ने प्रस्ताव राख्यो। अनि 1860 मा हामीले नयाँ मुलुक फिर्ता पायौँ। भनेपछि 1815 को डिसेम्बर 2 मा सुगौली सन्धि बेलायतले प्रस्ताव गरेको, 1860 मा हामीले जमिन चाहिँ राप्तीदेखि कालीसम्मको जमिन नयाँ मुलुक फिर्ता पायौँ भने 45 वर्ष त त्यो क्षेत्रमा बेलायतको उपनिवेश थियो। 10 महिना कोशीदेखि राप्तीसम्मको तराईमा उपनिवेश थियो। हामी त्यो कुरा बिर्सन्छौँ। तर हामी के भन्छौँ भाषण गर्दाखेरि भन्दाखेरि हामी कहिल्यै उपनिवेशमा थिएनौँ, हामीले कहिल्यै पनि उपनिवेशमा रहनु परेन, हामी कोही कसैको अधीनमा रहेनौँ। यस्तो गलत इतिहास पढाएर, गलत सन्देश दिएर, भ्रामक कुरा गरेर हामीले हाम्रो राष्ट्रियतालाई कमजोर पारिरहेका छौँ। र हामी चाहिँ तपाईँ इन्डियाको सिनेमा हेर्नुहोस्, त्यहाँ कुनै न कुनै रूपमा इन्डियाको देशभक्ति, इन्डियाको चाहिँ राष्ट्रिय झन्डाको सम्मान, भौगोलिक अखण्डताको सम्मान त्यहाँ त्यो सिनेमामा गरेकै पाइन्छ। अनि कहीँ न कहीँ त्यो छोएकै हुन्छ।
हजुर हजुर।
तर हामी नेपाली सिनेमा हेरौँ, हामी त्यो कहाँ पाउँछौँ? त्यस कारणले तपाईँले भन्नुभयो अलिकति, म चाहिँ निकै प्रबल मात्रामा भारतीयहरूको, इन्डियनहरूको राष्ट्रियता प्रबल, सुदृढ र सङ्गठित पाइन्छ।
नेपालीहरूको भन्दा भारतीयहरूको, इन्डियनहरूको राष्ट्रियता
त्यहाँबाट हामीले पाठ सिक्नुपर्छ।
हुन त भारतको इतिहास उनीहरूले अहिले भारत भने पनि खास चाहिँ इन्डिया हो त्यो।
हजुर।
इन्डियाको इतिहास आफ्नो प्रकारको छ। ब्रिटिसले शासन गरेर छोडिसकेपछि, 200 वर्ष शासन गरेर छोडिसकेपछि उसैले नै इन्डियालाई एउटा सिङ्गो इन्डिया बनाइदियो। अब त्यो सिङ्गो इन्डियाभित्र उनीहरूको संस्कार, धर्म, संस्कृति हेर्ने हो भने त्यहाँ पनि धेरै प्रकारका जात जाति, इन्डिया सिङ्गो हुनुभन्दा अगाडि 500 भन्दा बढी राज्यहरूमा टुक्रा टुक्रा थिए र विभिन्न संस्कार संस्कृति त्यहाँ पनि मिल्दैन। जुन ब्रिटिसहरूको प्रवृत्ति समातेर नेपालमा उनीहरूले जे प्रवृत्ति अँगालिरहेका छन् नेपाल देशलाई लिएर, इन्डिया आफै पनि निकै कमजोर अवस्थामा छ। त्यो उनीहरूको भाषा संस्कृति, त्यो आत्मीयता चाहिँ एक छैन, त्यो जति बेला पनि टुक्रिन सकिन्छ भन्ने विभिन्न दृष्टिकोणबाट मूल्याङ्कनहरू आइरहेका हुन्छन्। त्योतर्फ जाने सम्भावना कति छ?
त्यतापट्टिको आशंका गर्न सकिन्छ। तर तपाईँले हिन्दी सिनेमा, तपाईँले हिन्दी गीतहरू, विभिन्न किसिमका चाहिँ प्रतिस्पर्धा प्रतियोगिताहरू हुन्छन् त्यहाँ सङ्गीतसँग सम्बन्धित युवाहरूलाई अनि बालबालिकाहरूको छुट, त्यहाँ विभिन्न प्रान्तबाट आएका हुन्छन्।
हजुर।
ती सबैले कुनै न कुनै रूपमा हिन्दी बोल्छन् र हिन्दी गीतले जुन किसिमको चाहिँ व्यापकता पाउँदै गएको छ, यद्यपि दक्षिण भारतमा त्यसको चाहिँ अनुपात कम छ, तर त्यहाँका मान्छे पनि, नेताहरू पनि कहीँ हिन्दी बोल्छन्। हिन्दीलाई एउटा सम्पर्क भाषाको रूपमा इन्डियामा विकसित गरिसकिएको छ, हैन। हामीले अब नेपालमा उनीहरू चाहिँ उडिसा, केरला, गुजरात, मद्रास अथवा चाहिँ त्रिपुरा, मणिपुर, मिजोरम अनि उत्तर प्रदेश, बिहार, उत्तराखण्ड, हिमाचल प्रदेश, पन्जाब, हरियाणा जति पनि उसका प्रान्तहरू छन् नि, ती प्रान्तबाट आए पनि उनीहरू आफूलाई इन्डियन भन्छन्। त्यो मानसिकता पनि सँगसँगै विकसित छ। पन्जाबी भन्छ तर के भने म इन्डियन भन्छ। तर हामी कहाँ चाहिँ अब के हुन लागेको छ भने पहिले प्रान्तको प्राथमिकता अनि बल्ल नेपाली। पहिले त हामी नेपाली हौँ नि। हामीले चाहिँ राजनीतिक रूपमा प्रदेश विभाजन गऱ्यौँ। त्यसरी हेर्नुपर्नेमा प्रदेशको महत्त्वलाई चाहिँ देशको महत्त्वभन्दा बढी दिन खोज्ने प्रवृत्ति खास गरी प्रदेश नम्बर 2 मा त्यो चाहिँ एउटा विषको रूपमा अगाडि आउन खोजिरहेको छ। अब त्यसलाई चाहिँ शमन गर्नुपर्नेमा, त्यसलाई दबाउनु पर्नेमा अब गठबन्धन सरकारले त्यसलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाउन खोजेको देखिन्छ। मधेस प्रदेश भनेर नामकरण गर्नु पनि त्यसको एउटा चाहिँ पछिल्लो उदाहरण हो, हैन? किनभने त्यहाँ जनकपुर थियो,
हजुर हजुर।
मिथिला प्रदेश भन्न सकिन्थ्यो, अथवा यतातिर हामी नजाउँ, तर के भने मानिसहरूलाई चाहिँ नेपाल विरुद्ध खण्डित मानसिकता, विखण्डित मानसिकता उनीहरूको दिमागमा भरिदिने काम, त्यस्तो दुष्प्रयास चाहिँ प्रदेश नम्बर 2 मा निरन्तर भइरहेको हामी पाउँछौँ।
हजुर हजुर। फणि सर, अब लगभग हामी कार्यक्रमको अन्त्यतर्फ छौँ।
हजुर,
आज हामीले यो ग्रेटर नेपालको सन्दर्भमा ग्रेटर नेपाल फिर्ता हुने सवालमा सन्धि सम्झौतालाई टेकेर भन्दा पनि अलिकति परिस्थितिलाई मध्यनजर गर्दै कुराकानी गऱ्यौँ। विशेष गरी दोस्रो विश्वयुद्धको विश्रामपछि संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। त्यो संयुक्त राष्ट्रसङ्घ लगायत अरू धेरै संस्थाहरूको स्थापना भइसकेपछि विश्वका साना राष्ट्रहरूलाई विभिन्न सन्धि सम्झौता मार्फत जुन बाँध्ने गरिएको छ, अझ पनि बाँध्ने कोसिस गरिरहेको अवस्था छ। यो सन्धि सम्झौता हामी मान्दैनौँ भनेर जान सक्ने सम्भावना कति रहन्छ?
त्यो सम्भावना जहिले पनि छ।
हजुर।
फेरि एउटा खुसीको कुरा चाहिँ के भने सुगौली सन्धि आफैमा अमान्य भइसकेको छ। अमान्य भइसकेको कुरालाई हामीले किन मानिरहने? तर चुच्चे नक्सा निकाल्दाखेरि त सुगौली सन्धिलाई टेकेर बनाइयो। हामी अहिले भनिरहेका छौँ, रोइरहेका छौँ, कराइरहेका छौँ, सुगौली सन्धि अनुसार नेपालको पश्चिमी सिमाना काली नदी हो। काली नदीभन्दा पूर्वको जमिन लिम्बियाधुरा, कालापानी, लिपुलेख नेपालको हुनुपर्छ। इन्डिया त्यो मान्न पनि तयार छैन, उसले आफ्नो नक्सामा पनि राखिसक्यो र यो चाहिँ integral part of India, sovereign territory of India भनिरहेको छ उसले। त्यस कारणले तपाईँले भन्नुभयो संयुक्त राष्ट्रसङ्घमा जाने जुन कुरा छ नि, मैले फेरि पनि तपाईँलाई म दोहोऱ्याउँछु, द्विपक्षीय वार्तै भएको छैन। हामी अचानक चाहिँ इन्डियासँग कुरै नगरिकन संयुक्त राष्ट्रसङ्घमा पुग्यौँ भने संयुक्त राष्ट्रसङ्घको महासचिवले नेपालको प्रधानमन्त्री वा नेपालको परराष्ट्र मन्त्री जसले त्यहाँ पत्र लिएर पत्र बुझाउन कुराकानी गर्न जाने हो, तपाईँहरूले एकपल्ट इन्डियासँग कुरा गर्नुभयो भन्यो भने के जवाफ हुन्छ भन्नु त? त्यो त त्यसै फर्काइन्छ हामीलाई।
एकपटक पहिला जोसँग सम्बन्धित हो, हजुर, त्यो जग्गा अथवा त्यहाँको चाहिने औपचारिकता जोसँग सम्बन्धित हो, पहिला त्योसँग एकपटक कुराकानी गर्नु,
त्यस कारणले इन्डियासँग एकपटक वार्ता हुनै पर्यो, त्योसँग कुरा हुनु पर्यो,
त्यसपछि दुईजना बिचको छलफलमा के निष्कर्ष निस्किन्छ।
निस्किन्छ। बेलायतलाई बोलाउनु पर्यो, चिनलाई बोलाउनु पर्यो, सुरक्षा परिषदमा उजुर हाल्नु पर्यो, अथवा सार्कै चाहिँ विदेश मन्त्री स्तरीय बैठक आह्वान गर्नु पर्यो।
हजुर हजुर
नेपालले त खै कुनै विकल्पै प्रस्तुत गर्दैन, त्यतापट्टि उसको ध्यानै छैन। किनभने नेपाललाई आफ्नो भौगोलिक अखण्डताप्रति नेपाल सरकारलाई चिन्ता र चासो नै छैन भन्ने पो भन्न सकिन्छ। हेर्नुहोस्, त्यो नभनिकन रहन नसक्ने अवस्था उत्पन्न भइसक्यो। उसले हाम्रो जमिनमा बाटो बनाइरहेछ, अर्को देशको प्रधानमन्त्री, हाम्रो छिमेकी देशको प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखमा सडक विस्तार गरेको कुरा गर्वका साथ भाषण गरिरहेछ, अनि हामी चाहिँ चुपचाप सहिरहेछौँ। यस्तो पनि हुन्छ। त्यस कारणले अब तपाईँले भने जस्तै भएको नेपाल नै बचाउन नसक्ने नेताहरू भएको सन्दर्भमा ग्रेटर नेपाल के होला भनेर आशंका गर्ने ठाउँ चाहिँ छ।
हजुर।
तर त्यसको अर्थ यो माग गर्नु हुँदैन, यसको दाबी गर्न सकिँदैन, यो चाहिँ दिवास्वप्न हो भन्ने कुरा पनि गलत हो।
एउटा सम्भाव्यता चाहिँ के देखिन्छ? हजुर हजुर, एउटा सम्भाव्यता चाहिँ के देखिन्छ भने नेपाल लगायत विश्वको राजनीति निकै साँगुरिँदै गएको, यो एउटा विस्फोटको अवस्थामा पुगेको, त्यो विस्फोटसँगै कुनै न कुनै रूपमा यसले नयाँ नेतृत्व, नयाँ व्यवस्था जे पनि हुन सक्ला भोलिको परिस्थितिमा।
हजुर,
त्यो परिस्थितिमा ग्रेटर नेपाल फर्किने सम्भावना अझ नजिक प्रबल भएर जान सक्ने सम्भावना त्यतातर्फ चाहिँ अलि देखिन्छ।
एकदमै तपाईँले एकदमै अन्तिममा तपाईँले आफैले प्रश्न गर्नुभयो, तपाईँको प्रश्नमै तपाईँको उत्तर छ।
हजुर हजुर हजुर
त्यो सम्भावना प्रबल छ र ग्रेटर नेपाल बन्ने कुरा त निश्चित प्राय नै छ। हेर्नुहोस्, खालि समय
हजुर हजुर
नेपाल सरकारले जुन जुन कुरा गर्छ नि यसले ऐतिहासिक मोड लिन्छ, तर पहिले चाहिँ इन्डियासँग नेपालले वार्ता गर्नु पर्यो नि, यो कुरा उठाउनु पर्यो नि।
हजुर हजुर।
हस् फणेन्द्र सर, आजको यो महत्त्वपूर्ण संवाद र समयको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
मध्यमजी, फेरि एकपटक मैले तपाईँसँग कुरा गर्ने अवसर पाएँ। तपाईँसँग कुरा गर्दाखेरि राष्ट्रियताले ओतप्रोत भएका प्रश्नको उत्तर दिन पाउँदा मलाई पनि खुसी लाग्छ। धन्यवाद।
Himal online TV.